हेलो सेवारो, नमस्ते सम्पूर्णलाई। आज चाहिँ हामी एकदम खुसी छौँ हैन, मभन्दा पनि आकांक्षा धेरै खुसी छ, उतापट्टि छ, म चाहिँ यहाँ साइडदेखि बोलिरहेको छु। आज चाहिँ आकांक्षा अगुवाको कम्पनीबाट सबै साथीहरूले, कम्पनीको सबै इम्प्लोइ साथीहरूले चाहिँ आकांक्षाको बेबी सावर गरिदिनु भएको छ हैन। त्यसमा सबैजनालाई धन्यवाद, everybody thank you so much हैन। अनि म अहिले यहाँ आएँ, म यहाँ छु। अब आकांक्षा एक्लैले खोल्नु सक्दैन किनभने धेरै आएछ, सामान धेरै आयो, अनि त्यही भएर म आकांक्षालाई हेल्प गर्छु।
कहाँदेखि ओपन गर्छु?
हेरौँ के के छ हैन। अब हामीलाई खुसी लाग्छ, खुसी लागिरहेछ, अब भित्रदेखि उत्सुकता भइरहेछ के छ के छ हैन, के छ भन्ने कुरा। आकांक्षालाई त झन् अघिदेखि बाटोमै खै कहिले खोलौँ कहिले खोलौँ भन्दै थियो।
कहिले खोलौँ भइसक्यो मलाई।
ल ओके छ, अब let's start. ल अब स्टार्ट गरौँ, कहाँदेखि गरौँ स्टार्ट?
कहाँदेखि? यहाँदेखि।
म यहाँ छु, यसरी बस्नुपर्ने रहेछ त। अनि म यहाँ छु, अलिकति कस्तो बाङ्गो बाङ्गो भयो जस्तो छ क्यामेरा।
कस्तो क्युट क्युट हुन्छ अनि बेबीको लुगा लुक।
ल क्युट भयो।
वा,
यो चाहिँ सबै बेबी बोयको लागि हो।
हेर्नु न कति क्युट सानो बेबी जन्मिँदाखेरि लाउने बेबीको this one.
वाह, कस्तो राम्रो नि।
Oh my God, कति धेरै हौ।
यो चाहिँ खेलाडीले सेट हो।
हेर्नु न सेट। हेर्नु कति धेरै एउटामा। Oh my God, दुईटा, त्यो पनि पुरै सेट सेट,
लुगा कति धेरै आएको आमामा। मैले त अब कुनै लुगा किन्नु पर्दैन होला हौ, के पनि मैले किन्नु पर्दैन।
तिनवटा,
अब अस्ति पनि के के आइरहेछ अलिअलि, अनि हामीले पनि थोरै थोरै सपिङ गऱ्यौँ।
दुईटा। ओ लुक,
अनि आज बेबी सावर भयो। वाह, यहाँ पनि छ, यो पनि अघि टाँसेको थियो होला। या
हेर्नु न बाबा।
यो चाहिँ बेलुन हो।
Oh my God, लुगाहरू यति धेरै छ, यति धेरै रहेछ।
आकांक्षा धेरै खुसी भइरहेछ स्कुल जानेको लागि।
मलाई ओपन गर्नु। लुक, वा, यो चाहिँ के भन्छ डेकोरेसन, यहाँ गरेर लेख्छ
डेकोरेसन हो त्यो।
हिँड दिदीले पनि।
यो चाहिँ यो लाएर चाहिँ गर्मी टाइममा होइन, ट्याक्क लाएर चाहिँ अलिअलि मोटो मोटो अनि ट्याक्कसँग यो लाउँदा चाहिँ साह्रै खुसी खुसी
ठिक्क समरमा, अब समर लाग्छ नि त। अहिले त
सुहाउँछ होला त्यस पछाडि चाहिँ।
यो त कस्तो बाँधेको रहेछ, ओपन गर्नु, ओपन गर्नु।
बिस्तारै खोल्नु, यस्तो त डह्रो हुन्छ र बधाई चाहिँ।
वा,
के हो
Oh my God, लुगै हो, दुईटा छ।
लुगा सेट भयो। वाउ, यहाँ त के छ यत्रो ठुलो? ए यो चाहिँ प्याम्पर्स।
प्याम्पर्स डाइपर,
ए डाइपर त प्याम्पर्स होइन नि, होइन प्याम्पर्स र डाइपर एउटै होला होइन, कि के हो?
डाइपर हो, प्याम्पर्सको ब्रान्ड त्यस्तो ब्रान्ड।
ए यो चाहिँ एकदम अति आवश्यकीय नानीलाई चाहिने चिज हो, नकिने।
चिज। एकछिनमा खोल्छु।
सबैभन्दा महँगो यहाँको धेरै पैसा लाग्ने भनेकै प्याम्पर्स डाइपरतिर भन्छ।
लुक, हेर्नु न बाबा,
वाउ सेट राम्रो रहेछ होइन। यस्तो हेर न, यो पनि छ।
बाह्रमा यहाँ कस्तो क्युट क्युट लुगाहरू त। छोरा मान्छेको लुगै हुँदैन बच्चाको भन्छ, तर कति धेरै आफ्नो छोरा भएर हो कि कति धेरै राम्रो राम्रो लाग्छ आफूले। ल
आफ्नो छोराको त राम्रै लाग्छ होला नि।
होइन, पहिला मलाई पनि लाग्थ्यो कि छोराको त त्यस्तो धेरै लुगै हुँदैन,
अनि यहाँ रहेछ यो पनि हगिजको होइन, यो प्याम्पर्स हो, यो पनि प्याम्पर्स हो, एकदमै चाहिन्छ यो प्याम्पर्स।
प्याम्पर्सै हो।
एकदम यस्तो सानो प्याम्पर्स हुन्छ, निकै महँगो हुन्छ जहिले यो प्याम्पर्स चाहिँ।
लुक बाबा हेर्नु, वाउ, यो कपडा छाम्नु न अब यो समरमा चाहिँ
शीतल खालको नि, अहिले पछि चिसोमा कति राम्रो।
शीतल खालको ज्याकेट हेर्नु न, कस्तो कस्तो राम्रो कलरको। यो त पछि ठुलो हुँदाखेरि अब पल्लो चाहिँ नानीको क्लोजेट भरि नै रहेछ अहिले नै।
नानीको उता रुम चाहिँ नानीकै मात्रै लुगा हुन्छ होला।
कस्तो राम्रो। मलाई फेरि
यहाँ चाहिँ यहाँ पनि छ, यता राखेँ यिनीहरू चाहिँ।
यस्तो गिफ्ट ओपन गर्न क्या मनपर्छ।
आकाङ्क्षा गिफ्ट ओपन गरेको गरेछ। म चाहिँ यो गिफ्टको उयोहरू राख्नुपर्छ, किनभने यो एउटा गिफ्ट निकै महँगो पर्छ क्या। गिफ्ट प्याक,
ब्याग
यो ब्याग निकै महँगो पर्छ क्या। यहाँ चाहिँ अब एउटाकै धेरै पर्छ कुनै कुनै ठाउँमा, तर कहाँ सपिङ गर्यो भन्ने कुरामा भर पर्छ। त्यही भएर यो चाहिँ सुरक्षित राख्नुपर्छ, हामीले पनि दिनुपर्छ अरूकोमा। त्यतिखेर चाहिँ ट्याक्कै यहाँ हाल्ने हो, दिने हो, पैसा जोगाउने हो।
अब कति धेरै धेरै दिएको क्या बाबा, कति धेरै धेरै दिएको क्या। वाउ, कस्तो यो त न्यु बर्न बेबी हुँदाखेरि लगाउने।
त्यो त न्युबोर्न बेबी के त अनि।
ओ my God, ठ्याक्क समरमा अब लाउने लुगाहरू क्या। यो हेर्नु न, वाउ, दुइटै कस्तो राम्रो।
समरमा लाउने
ओ my God, कति धेरै। मैले अलरेडी यस्तो खालको अस्ति किनेँ नि,
तिमीले पहिले धेरै किनेछ यस्तो होला नि।
दुई एउटा किनेँ अनि अब एउटा। लु, good vibes only, good vibes only. Wipes बाबा,
वाइप्स छ,
वाइप्स।
यहाँ राखौँ।
कति धेरै भयो। यो चाहिँ कस्तो क्युट खालको, यो कस्तो क्युट हो क्या यो
गिफ्ट प्याक
तर यो ओपन फाटी गयो रहेछ नि,
अघि हाल्दा होला नि, फाटेको होइन त्यो उ गरेको टाँस त मिल्दो रहेछ।
टसाएको हुँदो रहेछ, टसाएको हुँदो रहेछ।
टसाकै त हो नि त्यो, टसाकै हो।
लुक हेर्नु, ब्युटिफुल। मलाई म किन्छु अलिक पछाडि भनेर लागेको थियो। ओ my God,
ए यो चाहिँ कता कता जाँदा बेबी बोकेर हिँड्ने,
बोकेर यसरी हिँड्ने, घरमा पनि अब काम पऱ्यो भने बोक्ने।
काम गऱ्यो भने बोकेर काम गर्ने होइन, पार्कतिर पनि बोकेर हिँड्छ नि त यसरी।
वाउ, यो
अनि यता ए यहाँ हाल्ने, अनि यसको यहाँ के के हालिदिने होइन। कुनै कुनै चाहिँ यस्तो भित्रदेखि झरेको होला हौ, झरेको छ होला, कता कता मिसिएको छ।
लो कति बेसी बेसी क्या लुगाहरू।
म चाहिँ यता लुकेको छु। आकाङ्क्षा यता उसको काममा बिजी छ। ल
रत्न दिदीले दिनुभएको थियो, अघि भन्दै हुनुहुन्थ्यो, मैले त्यो दिएको छु ल भनेर।
टन्नै यहाँ वाउ
क्युट क्युट लुगाहरू होइन, सेट।
सेटको हो
ममाज बोय अरे सेट। वाउ, यो त जन्मिँदा लगाइदिने बेबी,
जन्मिँदा होइन,
जन्मिँदा लगाउनु।
सुरु सुरुमा
कस्तो क्युट क्युट लुगाहरू कति धेरै ल्याइदिनु भएको छ। न्यु ए त्यो बेबी जन्मिँदा। औ कस्तो क्युट कपडा हेर्नु न। ए लो,
कति सानो नि
यो यसको सुरुवाल हेर्नु न, तर कति अब कतिसम्म मात्र हुन्छ, तर कस्तो हेर्नु न नरम कपडा
सुरुमै लगाइदिनु पर्ने। H&M को हो नि त यो ब्रान्ड हो H&M।
H&M को। कस्तो
के
कति धेरैवटा चाहिँ दिएको भन्नु न। ओ my God, यहाँ हेर्नु न कस्तो राम्रो खालको।
सर्ट
धेरै हुन्छ भनेर मैले त सोचेको पनि थिएन यति धेरै गिफ्ट दिन्छ भनेर चाहिँ। अब कति धेरै दिएको।
यहाँभित्र कति धेरै के केहरू हुने। त्यो पन्जा नानीको।
ओ my God, त्यो पनि यहाँ हेर्नु न माथिबाट। ओ ओ my God, मोजा
ए त्यो चाहिँ मोजा बच्चाको। त्यो चाहिँ लुगा
कति धेरै दिएको के
मम्मी मम्मी भनेर लेखेको छ यहाँ चाहिँ।
हेर्नु, यति धेरै अझै छ हेर्नु न। ओ my God,
त्यो चाहिँ अगाडि यस्तोमा राख्ने होइन।
एकजनाले नि यति धेरै दिन्छ। अनि आऊ लुगाको
कति राम्रो छ यो पनि हेर न।
ए नझर्ने खालको, नटल्किने खालको रहेछ। ओ my God, यहाँ पनि हेर्नु न फेरि थोरै धेरै छैन। औ सुरुवाल सोचेको पनि थिएन कि मैले यस्तो धेरै आउँछ भनेर। लु
अब यो चाहिँ के हो फेरि? के अरे अर्कै थोक जस्तो छ त त्यहाँ।
औ रुममा राख्ने होला।
एयर फ्रेसर त
ओ my God, open गर्छु कस्तो हुन्छ।
एयर फ्रेस हो यो।
ल कसले दियो? नाम छ? ओ सुषमाले दिनुभएको। सुषमाले भन्दै हुनुहुन्थ्यो यस्तो राख्नुपर्छ भनेर।
कहाँ देखेन?
यहाँ छ त सुषमा गुरुङ, एमाजोनदेखि अर्डर गर्नुभएको रहेछ।
ए अँ नाम त्यहाँ रहेछ एमाजोनबाट।
मैले त भन्दै थिएँ यस्तो दिनुपर्छ भनेर। कस्तो हुन्छ अनि फेरि खोल्नै लगाउनुपर्छ त, त्यो राख्नु त्यहाँ छ।
सफा गर्नुहोस् के के अरे
वा पानी भर्नुपर्छ होला यहाँनिर, पानी भर्नुपर्छ होला, लाउनु त। ओ
यस्तो हुन्छ अन्त थाहा छैन नि यार। यो चाहिँ के पो, यो चाहिँ रुममा राख्ने अनि रुमको एयर चाहिँ सफा गर्ने अरे।
मलाई पनि थाहा छैन, रुममा राख्ने हो त्यो फोहोर एयरहरू तान्ने।
बेबीको लागि चाहिँ एयर चाहिँ एकदम सफा, यसो धुलो सुलोहरू तान्ने होला, त्यस्तो सफा गर्ने अरे सायद। हामीलाई थाहा थिएन, अब यहाँ हरेक थोक थाहा हुन्छ नयाँ नयाँ।
पछि नानी हुँदाखेरि सेटअप गर्नुपर्छ।
सेटअप हानिदिइहाल्छ। त्यो पनि छ यसको
मैले यस्तो दिनुपर्छ भनेर पर राख्न
चाहिँ कत्रो हेर न,
यो पनि राख्नु। यो चाहिँ के हो? एड्रेस राख्ने हो। यो कलरहरू चाहिँ यस्तै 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 लुगाको छ, दोकान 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 भएछ।
लुगाको त दोकानै भएछ है।
यहाँ पनि छ। लु बाबा जुत्ता
सानो
यहाँ हेर्नु न, यो यस्तो स्टाइल कस्तो क्युट खालको यस्तो
आस्कट, त्यो त आस्कट भन्छ है त्यसलाई।
वाइट
यो वेट छ यहाँ राख्नु
प्याम्पर।
प्याम्पर्स।
यहाँ पनि छ प्याम्पर, हेर्नु न, डाइपर, प्याम्पर डाइपर
तिनको छ होइन, 3 वर्षको हो।
होइन हौ। यति केजीदेखि यति केजी, यतिदेखि यति एलबीसम्मलाई चाहिँ ठिक हुने हो।
ए 7 देखि 13 भने त माथि नै रहेछ। 13 केजी त पछि मात्रै पुग्छ नि त।
त्यो पनि यता राखिदिनु, यो साइडमा राखिदिनु त कि यो।
यहाँ पनि छ, यहाँ पनि छ।
औ अँ अन्जलीले दिएको ड्रेस
भिडियो लामो हुन्छ होला, तर हामी कुनै कम्प्रोमाइज गर्नेवाला छैन, किनभने यो त हाम्रो भिडियो मात्रै नभएर यो हाम्रो मेमोरी हो।
हो।
पछि बेबी ठुलो भएपछि हे कडा ए पहिले बेबी सावरमा यो कम्पनीबाट यसरी साथीहरूसँग हुँदाखेरि के हो यो?
ए हेर्नु, यो अञ्जलीले दिएको डाइपर रिफ्रेस गर्ने
ए डाइपर राख्ने यो पनि अस्ति झन्डै किनिसकेको थियो होइन? होइन,
अनि पछि किन्ने भनेको थिएँ मैले।
त्यही त तिमीले किनिसकेको थियो, म त किनिसकेको पो हुन्छ त। तिमीले त एकछिनमा सबैमा किन्ने भन्दै थियो सुरुमा। यहाँ हेर,
अब के थाहा त हो नि यस्तो दिन्छ भनेर भने।
यहाँ हेर न, यहाँ चाहिँ यो चाहिँ के हो भन्दा यहाँ चाहिँ नानीहरूले डाइपर लाउँछ, डाइपर फेरेर टक्क अब रुममा बाहिर फ्याल्नु अब अल्छी लाग्छ, अथवा फेरि चेन्ज गरेपछि त्यो अब अलिकति कस्तो गनाउँछ अथवा के हुन्छ के नराम्रो।
अल्छी भन्दैन अनि कति छिटो छिटो चेन्ज गरिदिँदैछु।
अब यो अब यहाँ चाहिँ कस्तो हुन्छ भने धुप त्यति साह्रै हावा आवाज जवात हुँदैन कि यहाँ चाहिँ अब AC र हिटरको भरमा हुन्छ।
I don't know कसरी यो लाउने रहेछ,
अनि फेरि बाहिर खोल्दा पनि हुनु त हुन्छ, नहुने होइन, त्यही पनि खोल्नु अल्छी लाग्छ, बिजी भइन्छ। त्यतिखेर चाहिँ नानीको डाइपरहरू चाहिँ यहाँ लायो, अनि जब यो भऱ्यो अनि टक्क निकालेर फ्याल्यो ट्र्यास बनाएर।
तर यो कसरी लाउने भनेर त्यो उयो हेर्दा मात्रै थाहा हुने
यो म पछि गरिदिइहाल्छु नि, यहाँ छ त सबै, म ह्यान्डल गरिहाल्छु।
यस्तो
चाहिँ यस्तोहरू चाहिँ अलिक महँगो पर्छ यहाँ, यस्तो सामानहरू चाहिँ हामीले पनि यस्तो किनेको थियौँ अस्ति होइन। यस्तो चाहिँ अति आवश्यक के आवश्यक पर्छ भन्छ होइन।
वान मलाई यो मैले कतिचोटि टिकटकमा कार्टमा लगाएको।
तिमीले त्यस्तै त छौ त।
फेरि यो पहिला अन्त यो ओपन गरौँ।
यो चाहिँ सबैभन्दा ठुलो, अनि
बाबा बेबीको बाबा
यो चाहिँ बेबीको बाथ टब अरे, कस्तो ठुलो आम्मामा हेर न बेबी।
सुन्नु त यो ओपन। वा ठुलो यसरी।
आइया
ओ
बेबी सावर कहिले कहिले त अस्ति भर्खरदेखि थाहा पाएको मलाई त यो बेबी सावर भनेको चाहिँ के हो होइन।
बेबीलाई यहाँ राखेर नुहाइदिने।
कत्रो ठुलो हेर न, बेबीलाई यहाँ राखेर यहाँ बसाउने
यहाँ पनि हुन्छ, यो हुन्छ, योहरू यहाँ राख्ने
के हो यो चाहिँ आजसम्म थाहा छैन होइन के हो, सायद के नै हो, के सामानै हो।
यहाँ राख्ने अनि नुहाइदिने बेबीलाई।
अस्ति नै किनेको छु नि त हामीले।
सानो हुन्छ, सानो, यो त पछिसम्म हुन्छ।
यो चाहिँ अलिक ठुलो हुन्छ फेरि पछि। बाथटबमा राख्ने अनि त्यहाँ नुहाइदिने। वा ल फाइनली सक्यो।
फाइनली ओपन गरिसक्न थियो। बेबीको खेल्ने खेल्ने। Oh my God. खै लाउनु त
के हो यो?
खेल्ने यस्तो।
ए बेबी अलिक ठुलो भएपछि बेबी खेल्ने, यसरी
यस्तो पनि हुने रहेछ, यसो सुतेर खेल्ने। ए यसरी उभिँदा पनि हुने रहेछ, काम दिने रहेछ।
थिच्दै खेल्ने।
अनि यो अलिक सानोमा खेल्ने, यो उभिँदा स्ट्यान्ड लगाउने रहेछ। अनि यस्तो वा
अनि 1 2 3 रहेछ होइन जान्ने।
पढ्दै पनि रहेछ।
ए यहाँ एबिसिडी पनि रहेछ, यहाँदेखि जान्ने हेर एबिसिडी एबिसी अन्त आउँछ होला सायद। अनि यो अब मैले सिक्ने हो क्या यो।
ए सब
ए
It's a great day to explore. Big bright sun, big bright sun, shining on me with your light, big bright sun.
आफै गर्छ।
मार मार
What?
Birth plus अरे। ल होइन
यस्तो नि, त्यो यस्तो ठुलो
एबिसिडी म्युजिक पनि रहेछ होइन, 1 2 3 रहेछ, त्यस्तै अब खेल्ने रहेछ।
यसरी खेल्ने रहेछ। Oh my God,
ल अब के भन्छ, फाइनली हामीले टोटल खोलिसक्यौँ। अब भन तिम्रो आफन्त, तिम्रो साथीहरूलाई के भन्छौ?
के भन्दिनँ, thank you so much भन्नुहोस्, thank you so much भन्छु। तर यति धेरै आउँछ भनेर चाहिँ मैले एक्सपेक्ट पनि गरेको थिइनँ क्या, तर यति धेरै आउँछ भनेर एक्सपेक्ट चाहिँ थिएन मलाई यति धेरै, यो पनि यस्तो यत्रो ठुलो ठुलो लुगा।
यति धेरै आउँछ भन्ने एक्सपेक्ट थिएन अरे उसलाई। अनि
ओ my God.
जतिले यति राम्रो गिफ्टहरू दिनुभयो उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you everybody. अब हामी यही मात्रै भन्न सक्छौँ होइन, अरू केही छ?
छैन।
ओके, आजको लागि यति हो। म खोल पनि यति धेरै भएछ कि हिसाब गर्दा यही खोलै मात्रै धेरै हुँदैछ, नगरौँ होला। Okay guys, bye.